नमस्ते अनि स्वागत छ यहाँलाई फिल्मी फन्डामा। आज हामी जसलाई जोकर भनियो उनैले उद्योग धान्दै सफल फिल्ममा कमेडी मात्रै भन्ने विषयमा रहेर केही चर्चा तथा परिचर्चा गर्न गइरहेका छौँ। रजत पटको ब्लकबस्टर फिल्म कुन हो? उत्तर भेटिन्छ छक्का पन्जा 3। कुल 17 करोड कमाई गरेर यस फिल्मले आफूलाई बक्स अफिसको कलेक्सन म्याराथनमा अगाडि राख्न सफल भयो। चर्चित हास्य टेलिसिरियल मेरी बासे, तितो सत्य र जिरे खुर्सानीका कलाकारहरूको फिचर फिल्मले बक्स अफिसमा कारोबारको कृतिमान कायम गर्यो। त्यसो त 6 वर्ष अघि यही टिमले सफल फिल्म 6 एकान 6 पनि निर्माण गरेको थियो, जहाँ दीपक राज गिरी, दिपाश्री निरौला, सीताराम कटेल, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, किरण केसी, निर्मला शर्मा लगायतका कलाकारहरू एकसाथ पर्दामा देखिएका थिए। त्यसपछि वडा नम्बर 6, छक्का पन्जा र छक्का पन्जा 2 पनि लगातार सफल फिल्महरू हुन्। हाल उनीहरूको अर्को वर्षको दसैँको छेको पारेर रिलिज गर्ने गरी नयाँ फिल्मको प्रोजेक्टमा लागिरहेका छन्। हाल उनीहरू अर्को वर्षको दसैँको छेको पारेर रिलिज गर्ने गरी नयाँ फिल्मको प्रोजेक्टमा लागेका छन्। रजत पटमा अर्को सफल फिल्म शत्रु गते महासञ्चारको ब्यानरमा निर्मित फिल्म कमेडी जनरामा बनेको थियो। किरण केसीको निर्माणमा बनेको उक्त फिल्ममा दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ, रमिला आचार्य आदिको समेत लगानी रहेको थियो। महासञ्चारकै ब्यानरमा बनेको चलचित्र दाल भात तरकारी आगामी वैशाख 13 गतेबाट प्रदर्शनमा आउँदैछ। किरण केसी प्रस्तुतकर्ता रहेको फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, शिवहरि पौडेल लगायतका हास्य कलाकारहरूको लगानी छ। फिल्म वडा नम्बर 6 पछि सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली अलगिएर सामाजिक कार्यतिर लागे। हाल उनीहरू पनि फिल्म निर्माणमा जुटेका छन्। एकीकृत बस्ती निर्माण सम्पन्न गरेदेखि प्राकृतिक प्रकोप पीडित जनतालाई राहत वितरण, नमुना नेपाल परियोजना घोषणा, बहुप्रतीक्षित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण घोषणासम्म धुर्मुस सुन्तली फाउन्डेसन मार्फत गर्दै आइरहेका छन्। सार्वजनिक रूपमै धुर्मुसले फिल्म छिट्टै निर्माण हुने बताउँदै आइरहेका छन्। दीपक राज गिरी, दिपाश्री निरौलाको टिमले लगातार जसो फिल्म निर्माण गरिरहेको छ र एकपछि अर्को गर्दै सफलता प्राप्त पनि गरिरहेको छ। उनीहरूको टिमले बनाएको फिल्ममा कथावस्तु उनीहरूकै वरिपरि घुमिरहेको हुन्छ र अन्य कलाकारहरूलाई समाहित गर्दै कमेडी खुराक पस्कँदै सामाजिक यथार्थलाई चित्रण गर्ने गर्दछन्। वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य रजतपटमा पनि लामो समयदेखि सक्रिय छन्। उनीहरूले रजतपटमा एकसाथ कुरा छाड्ने हो भने हास्य कलाकारहरूकै दबदबा रहेको छ। छक्का पन्जा टिम, शत्रु गते टिमलाई दर्शकले सर्वाधिक रुचाउँदै पनि आएका छन्। उता अर्को हास्य टेलिसिरियल टिम भद्रगोल पनि फिल्म निर्माणमा देखा पर्ने खबर बाहिरिएको छ। उनीहरू हाल स्क्रिप्टको काममा व्यस्त छन्। अर्का कमेडियन मनोज गजुरेल पनि फिल्ममा डेब्यू गरेका छन्। उनको 100 कडा 10 फिल्म माघ 18 गतेबाट प्रदर्शनमा आएको छ। उनको फिल्मले अपेक्षाकृत सफलता पाउला नपाउला त्यो भने बक्स अफिसको रिपोर्टले नै देखाउनेछ। अर्का कमेडियन सन्दीप छेत्री पनि अमेरिकन बोय, चङ्गाचेट लगायतका धेरै फिल्ममा देखा परिसकेका छन्। रजतपटमा टेलिसिरियल वा कमेडी पृष्ठभूमिबाट उदाएका धेरै कलाकारहरू छन्। अधिकांश कलाकारहरू सानो पर्दाबाट नै ठुलो पर्दामा स्थापित हुन सफल भएका छन्। दर्शकले अहिले कमेडी पृष्ठभूमिबाट उदाएका कलाकारहरूको जमघट बढेको कमेडी खुराक पस्कने फिल्महरूको लड्को नै लागिरहेको छ। अहिले बजारमा सामाजिक सन्देशमूलक कमेडी फिल्म नै चलिरहेको छ। एकाध फिल्मको यात्रा अहिले कमेडी जनरातिर उन्मुख भइरहेको छ। केही प्रतिशतमा हेर्ने हो भने स्टारडम मानिएका कलाकारहरूका लभ स्टोरी फिल्महरू औसत चलिरहेका छन्, तर सफल फिल्ममा भने कमेडीको दबदबा कायम नै रहेको छ। कुनै बेला नेपाली फिल्ममा नायक नायिकासँगै हँसाउनेको लागि सहायक भूमिकामा रहने गरेका हास्य कलाकारहरूलाई फिल्मका निर्माता तथा निर्देशकदेखि कलाकारहरूले जोकरको उपनाम दिने गर्दथे। आज तिनै हास्य कलाकारहरू फिल्म उद्योग थाम्ने सम्मका भएका छन्। जसले हास्य कलाकारलाई जोकर नाम दिन्थे, आज तिनीहरू नै फिल्मबाट पन्छिरहेको अवस्था यथार्थ हो। यो सफलताले हास्य कलाकारलाई अब जोकर होइन स्टारको नाम दिन थालिसकेको छ।